तर राजाको बेलामा पनि अभिव्यक्ति गरेको छु है मैले। मलाई त म अझै कडा गरेको छु, राजाको लागि आलोचना गरेर लेखेको छु। कहिले एक शब्द कसैले सोधेन, कुनै पुलिसले सोधेन। त्यो बेलामा त एकदम निगरानी थियो, म कर्मचारी थिएँ फेरि। अलिकति समात्यो मेरो जागिर गएको हो त्यो। मलाई थाहा थियो मेरो जीवनमा मैले लेखेर त्यस्तो पऱ्यो घटना कि मैले नलेखा भए हुन्थ्यो भन्ने मेरो मनमा आएपछि जागिर जान्छ। मैले त्यस्तो जागिरै जाने त्यो गर्ने गरी मैले गरेर हुने पनि केही होइन, अब त्यो मेरो मनसाय पनि होइन। तर त्यो परिस्थिति यसरी डेभलप भइदियो इमर्जेन्सी जस्तो कि अब राजामा गएपछि त अब राजाले त हेर्ला नहेर्ला, तर पछिका दायाँ बायाँका छन् नि राजाका एकदम स्वतः। तर त्यो पनि थिएन। मलाई गर्व के लाग्छ भने राजा मान्छेले जति भनेछ नि, राजाले इमर्जेन्सी ल्याउँदा पनि अभिव्यक्ति रोकेको थिएन। राजाले गठन गरेको शाही आयोगको विरुद्धमा, भ्रष्टाचार शाही आयोगको विरुद्धमा सर्वोच्चले अब के अनिल शर्मा के शर्मा भन्ने अनुपराज शर्मा प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले त शाही आयोगलाई त गैर संवैधानिक भनेर खारिज गरेर अहिले सबै नेताहरू जुन भ्रष्टाचारमा जेल बसिरहेका हुन्थे नि, यी नेताहरू सबै बचेको कारण यो होइन कि गैर संवैधानिक निकायले छानबिन गर्यो भनेर कुनै गलत छानबिन गरेर उनीहरूलाई सफाइ दिएको होइन, फेरि सफाइ उनीहरूले पाएकै छैन, मुद्दै चलेन कि। राजाको बेलामा पनि त्यसरी राजाको विरुद्धमा राजाको आदेशमा पनि हाम्रो न्यायालयहरूले पहिला पनि थियो, पञ्चायतकालमा पनि गरेको छ। यो हामी के हामी नेपाल हाम्रो सारा सङ्घर्ष, हामीले विकास त गरेनौँ, हामीले सुशासन त ल्याएनौँ, भ्रष्टाचार त रोकेनौँ, पुरा लोनै लोन ऋणै ऋणले डुबायौँ, त्यसमा पनि सकारात्मक भावना छैन, सबमा राजनीतिकरण गऱ्यौँ, कहीँ यस्तो क्षेत्र छैन जहाँ चाहिँ राजनीतिको भाइरस नछिरेको होस्। तैपनि हामी बोलिरहन पाएका छौँ, लेख्न पाएका छौँ भनेर सन्तोष लिन्छौँ नि। कैयौँ देशमा यो पनि पाएको छैन।